राजा ज्ञानेन्द्रलाई तपाईले चाहिँ नि यो राप्रपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ। कतै यहाँ मण्डलले गुण्डाहरू त प्रवेश गर्ने होइनन्। नारायण हिटी दरबारमा गएर फेरि पनि मुकुट लगाएर बस्छु भन्ने यदि सपना देखेको छ भने ती नितान्त हिजो पञ्चायतकालमा जसरी लोकतन्त्रका निम्ति लड्नेहरूका विरुद्ध, राष्ट्रियताका निम्ति लड्नेहरूका विरुद्ध, न्यायका निम्ति लड्नेहरूका विरुद्ध, एउटा चाहिँ वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रताका निम्ति लड्नेहरूका विरुद्ध त्यति बेलाका मण्डलीहरू जसरी चाहिँ आक्रमण गरेर जान्थे तिनै मण्डलीहरू अहिले बिउताउन कोसिस गरिएको छ। यो देश एउटा भयावह सङ्कटतर्फ उन्मुख भइरहेको देखिन्छ। नेपालीहरूले सङ्घर्ष गरेर रगत बगाएर एकीकृत गरेका अङ्गहरू हुन् तिनीहरू। नेपालीहरूले सङ्घर्ष गरेर रगत बगाएर एकीकृत गरेका अङ्गहरू हुन् तिनीहरू। यो भ्रमणबाट यो पनि बिग्रेछ भनेर फेरि नेपालीहरूले औँला ठड्याउनु नपरोस्। कसलाई पत्याउने अब? हाम्रो देशको कुन चाहिँ नेतालाई पत्याउने, कुन चाहिँ मन्त्रीलाई पत्याउने? राजनीति अनिश्चयताको दौरबाट गुज्रिरहेको छ। कुन बेला के हुन्छ कसैले पनि भन्न सक्ने अवस्था छैन। एउटा सरकार बनाउनुको लागि 7-8वटा पार्टीका गठबन्धनहरू बनाउनु पर्ने अवस्था छ। यो जुन अवस्था सिर्जना भयो यो एउटा राजनीतिक सङ्कट हो। किन राजनीतिक सङ्कट पैदा भयो आज हामीले खोज्नुपर्ने आवश्यकता छ। आर्थिक रूपले हेरौँ, यो देश एउटा भयावह सङ्कटतर्फ उन्मुख भइरहेको देखिन्छ। वर्षभरि उठेको राजस्वले तपाईँ हाम्रो देशको राज्यको खर्च मात्रै पुर्याउन पनि, प्रशासनको खर्च मात्रै पुर्याउन पनि गाह्रो भइरहेको छ। कसरी विकास हुन्छ? अहिले भर्खरै बजेट प्रस्तुत भएको छ, ऋणै ऋणको थुप्रोको बजेट छ। एउटा कार्टुन म सम्झन्छु पत्रिकाहरूमा, एकदम मसहुर गैँडा रूपी ऋणमाथि बजेटको एउटा चाहिँ आकार, त्यसरी चाहिँ बजेट राखिएको कुरा छ। यो ऋणै ऋण, 73,000 भन्दा बढी ऋण अहिले प्रत्येक नेपालीको टाउकोमा पुगिरहेको छ। आर्थिक रूपले यसरी ठुलो सङ्कटतर्फ देश अगाडि बढ्दैछ। सामाजिक र सांस्कृतिक हिसाबले त्यस्तै सङ्कटहरू छन्। भर्खरै मात्रै अमेरिकाको विदेश मन्त्रालयले एउटा प्रतिवेदन प्रस्तुत गर्यो, धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन। र त्यो प्रतिवेदनमा के भनिएको छ भन्दाखेरि नेपालमा हिन्दूहरूको लागि कोष छ अनि बुद्धिस्टहरूको लागि कोष छ, खै क्रिस्चियनहरूको लागि कोष? त्यो प्रतिवेदनको प्रश्न छ। यसरी हाम्रो देशमा महाशक्तिहरू खेल्दैछन् र महाशक्तिहरूले विभिन्न ढङ्गले सुँड पसार्दैछन् र यो देशमा सांस्कृतिक सङ्कट पनि खडा गर्न खोज्दैछ, सांस्कृतिक अन्तर्द्वन्द्व सिर्जना गर्न खोज्दैछ। यो प्रकारको एउटा सङ्कट हामी देखिरहेका छौँ। त्यस्तै राष्ट्रियताको निम्ति आज झन्झन बढी मात्रामा सङ्कटहरू बढ्दैछ। हाम्रो देशको सिमाना आजसम्म पनि अङ्कित छैन। लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालीहरूले सङ्घर्ष गरेर रगत बगाएर एकीकृत गरेका अङ्गहरू हुन् तिनीहरू। र ती चिजहरूको साथसाथै हामी एकातिर टिस्टा पुगेका थियौँ, अर्कोतर्फ सतलज पुगेका थियौँ। हाम्रा पुर्खाहरूले त्यहाँसम्मको विराट नेपाल निर्माण गरेका थिए। तर अङ्ग्रेज साम्राज्यवादसँग हाम्रा पुर्खाहरूले दुई दुई वर्षसम्म लडाइँ लड्नु पर्यो। त्यो भयानक लडाइँ पछाडि पनि हाम्रा पुर्खाहरू झुकेनन्, देशको स्वतन्त्रताको लागि दृढतापूर्वक लागिरहे। त्यो लागिरहने क्रममा साम्राज्यवादीहरूले नेपाली त्यति बेलाका हाम्रा पुर्खाहरूसँग सुगौली सन्धि गर्न बाध्य भए र कमसेकम हामीले निकै ठुलो भूभाग गुमाए पनि हामीले नेपाल, आजको नेपाल जुन हो, सुगौली सन्धि पछिको नेपाल हामीले जोगाएका छौँ। कमरेडहरू, यो देशलाई हाम्रा पुर्खाहरूले त्यो ढङ्गले जोगाएका छन् र त्यसलाई संरक्षण गरेर लानुपर्ने एउटा ठुलो दायित्व हाम्रो सामु छ। तर अहिले त्यो सुगौली सन्धिले प्राप्त गरेको जुन भूमि हो त्यसमध्ये लिम्पियाधुरा, कालापानी, लिपुलेख माथि आज विदेशीहरूका बुट बजिरहेका छन्। विदेशीहरूका बुट बजिरहेको अवस्था छ। त्यो भूमिमा हाम्रो अधिकार छैन। यो बडो विडम्बनापूर्ण कुरा छ।
सुस्ता समस्या छन्, अन्य अनेकन क्षेत्रमा समस्या छन्। त्यति मात्र होइन, हाम्रो दक्षिणपट्टिको सिमानामा सिमाना पारी बनाइएका अनेकन प्रकारका संरचनाहरूले गर्दा आज हाम्रो देशका तराई क्षेत्रका जनता अब बर्खा लाग्न थाल्यो, त्राहिमाम छन्। कति बेला डुबिने हो, कति बेला बच्चा डुब्ने हो, कति बेला को कसको ज्यान जाने हो, खतरा छ। भयानक डुबानको खतरा हामीले भोग्नु परिरहेको छ। छिमेकी छिमेकीहरूको बिचको सम्बन्ध सौहार्दपूर्ण हुनुपर्ने हो, एकले अर्कालाई सहयोग गर्ने हुनुपर्ने हो, तर हामी त्यस्तो नियति भोग्न बाध्य भइरहेका छौँ। हुँदाहुँदा यस्ता धेरै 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 समस्याहरू छन् हाम्रो राष्ट्रियतासँग सम्बन्धित समस्याहरू। अहिले भर्खरै आएर हाम्रो छिमेकी देश भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले 28 मेका दिन भारतको नयाँ संसद भवनको उद्घाटन गर्नुभयो र त्यो उद्घाटन गरिसकेपछि एउटा नक्सा पनि उद्घाटित भयो। त जुन मोरल नक्सामा हाम्रो देशका भूभागहरू समेत कथित अखण्ड भारतको त्यो मोरल नक्साभित्र परेको हामीले हेर्न विवश हुनुभयो। लुम्बिनी अनि कपिलवस्तु त्यो मोरल नक्साभित्र पारिएको छ। त्यति मात्रै अरू धेरै चिजहरू पारिएको छ। यसले यो सिङ्गो दक्षिण एसिया क्षेत्रमा जहाँ 8वटा राष्ट्रहरू छन्, स्वतन्त्र राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घका सदस्यहरू छन्, ती प्रत्येक राष्ट्रहरूले प्रश्न उठाउने अवस्था बनेको छ। बर्मादेखि लिएर गान्धारसम्म, अफगानिस्तानसम्म त्यो प्रश्न उठ्ने स्थिति बनेको छ। यस्ता समस्याहरू अहिले झन् थपिएर गएका छन्। यही बेलामा हाम्रो देशका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ। यी समस्याहरूको समाधानमा यो भ्रमण कति कामयाबी होला हामी यसै त भन्न सक्दैनौँ, तर हामी शुभकामना दिन चाहन्छौँ कि हाम्रो देशका यी राष्ट्रिय हितका प्रश्नहरूलाई दृढतापूर्वक अगाडि बढाइयोस्। हामी यो कुरा चाहन्छौँ, यो नेपालीहरूको चाहना हो। कम्तीमा पनि योभन्दा अगाडि अगाडि जे जे कुराहरूमा विग्रह हुँदै आएका छन्, यो भ्रमणबाट यो पनि बिग्रेछ भनेर फेरि नेपालीहरूले औँला ठडाउनु नपरोस्, हामी यो कुरा चाहन्छौँ। यो देशमा नक्कली भुटानी शरणार्थी काण्ड अहिले भर्खरै उद्घाटित भयो। त्यो नक्कली भुटानी शरणार्थी काण्ड भनेको सामान्य एउटा भ्रष्टाचारको काण्ड होइन, त्यो एउटा सङ्गठित अपराधको काण्ड त हुँदै हो, तर त्यो राष्ट्रघाती काण्ड हो र देशद्रोही काण्ड हो, जहाँ हाम्रो देशका विभिन्न पार्टीका र राज्यका उच्च ओहदामा बस्ने मानिसहरू संलग्न भएर नेपालीलाई विदेशी नागरिक बनाएर अमेरिका पठाउने धन्दामा लागेको कुरा यहाँभन्दा लज्जास्पद घटना अर्को केही पनि हुन सक्दैन। यस्तो लज्जास्पद घटना घटेको छ। त्यसले हाम्रो देशमा नैतिक सङ्कट समेत सिर्जना गरिदिएको छ। कसलाई पत्याउने अब? हाम्रो देशको कुन चाहिँ नेतालाई पत्याउने, कुन चाहिँ मन्त्रीलाई पत्याउने समस्या खडा भएको छ र विदेशीहरूलाई पनि यो समस्या आउन सक्छ। के आधारमा भन्ने? भोलि तपाईँ हामी मध्ये कसैले पनि भिसा लिन खोज्यौँ भने हामी नेपालकै नागरिक त हौँ, प्रश्न उठ्न सक्छ। हेर्नुहोस्, त्यो प्रश्न उठ्यो भने कति लज्जास्पद कुरा होला, कति अपमानपूर्ण कुरा होला। यस्तो नैतिक सङ्कट अहिले सिर्जना हुन पुगेको छ। सङ्कटै सङ्कटको एउटा श्रृङ्खलामा हाम्रो देशलाई पारिरहेछ। अनि यी चिजहरू के कारणले सिर्जना भए त? हामीले अलिकति पृष्ठभूमि हेर्न जरुरी छ। यही बेला अब धमिलो पानीमा माछा मार्नेहरू विभिन्न ढङ्गले सक्रिय हुन थालेका छन्। देशमा जब जब सङ्कट पैदा हुन्छ, देशी र विदेशी विविध खालका प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, देश विरोधी शक्तिहरू अनेक खालका षड्यन्त्रका तानामुना लिएर आउन थाल्छ। र अहिले हामीहरू के देखिरहेका छौँ भने यो बहुदलीय लोकतन्त्रलाई, गणतन्त्रलाई र विभिन्न किसिमका यसको निम्ति लड्ने नेताहरूलाई बदनाम गर्ने एउटा अभियान पनि सुरु भएको छ।
र उनीहरूका विभिन्न कार्यक्रमहरूलाई बिथोल्ने यो प्रकारका क्रियाकलापहरू पनि गर्न थालेका छन्। आजको कार्यक्रममा नि म आउँदाखेरि सोच्दै थिएँ, कतै यहाँ मण्डलले गुन्डाहरू त प्रवेश गर्ने होइनन्, म सोच्दै थिएँ। हिजो मात्रै म एउटा कार्यक्रममा गएँ जहाँ वामपन्थी नेताहरू भेला हुने भनेर भनेको थियो। अब जाँदाखेरि कार्यक्रमको रूप त अलि भिन्नै रहेछ, त्यसलाई अलिक भिन्नै ढङ्गले सञ्चालन पनि गर्ने पनि कोसिस गरियो, जुन कुरासँग म सहमत छैन। तर जेसुकै भए पनि कार्यक्रममा केही मान्छेहरूले बोल्ने मागे, बोल्ने दिइयो। बोल्ने क्रममा तथा नाम यहाँ बोल्ने मैले यस्तो बोलियो भनेर भन्न पनि नहुने शब्दहरू प्रयोग गरेर त्यहाँनिर चाहिँ जथाभावी बोल्ने कुराहरू भयो, छरस्ट कुराहरू बोल्ने कुराहरू भयो, सबै पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध, विशेष गरेर मेरा विरुद्ध विभिन्न ढङ्गले चाहिँ आरोप लगाएर चाहिँ बोल्ने कुराहरू भए। अनि यो बोल्न पाइँदैन भन्दाखेरि त्यो उनीहरूको एउटा चाहिँ गुन्डा ग्याङ आएको रहेछ त्यहाँ, त्यो गुन्डा ग्याङले नारा लगाउन थाल्यो, तलबाट नारा लगाउन थाल्यो र विभिन्न ढङ्गले देश चोर, फलाना चोर, देश छोड आदिका नाराहरू चाहिँ त्यहाँनिर लगाइए। ती नितान्त हिजो पञ्चायतकालमा जसरी लोकतन्त्रका निम्ति लड्नेहरूका विरुद्ध, राष्ट्रियताका निम्ति लड्नेहरूका विरुद्ध, न्यायका निम्ति लड्नेहरूका विरुद्ध, एउटा चाहिँ वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रताका निम्ति लड्नेहरूका विरुद्ध त्यति बेलाका मण्डलीहरू जसरी चाहिँ आक्रमण गरेर जान्थे, तिनै मण्डलीहरू अहिले बिउताउन कोसिस गरिएको छ। तिनै मण्डलीहरू जसले एकातिर ज्ञानेन्द्रलाई हाम्रा राजा, यी राजा जिन्दाबाद भनेर ज्ञानेन्द्र राजा जिन्दाबाद भन्छन् एकातिर, अर्कोतिर यो लोकतन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति लड्ने योद्धाहरूका विरुद्ध तिनीहरू तथा नाम गर्छन्। राजा ज्ञानेन्द्रलाई अहिले त राजा पनि भन्न मिलेन। हिजोको भूतपूर्व राजा ज्ञानेन्द्र, अहिलेको ज्ञानेन्द्र शाहलाई मैले केही दिन अगाडि भनेको थिएँ, विभिन्न क्षेत्रमा गएर चाहिँ अनेक खालका जो गतिविधि उनले गर्दैछन्, राजनैतिक ढङ्गका गतिविधिहरू, यी राजनैतिक गतिविधिहरू यस प्रकारले गरेर समाजमा भाँड भैलो मचाउन कोसिस गर्नुभन्दा तपाईँले चाहिँ नि यो राप्रपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ, या अर्को कुनै पार्टी खोल्छौ भने त्यो पार्टी खोलेर आए पनि हुन्छ। हामी बहुदलीय व्यवस्था हो यो, तपाईँसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। केमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ? हामी प्रतिस्पर्धा गर्न तयार छौँ, तर गुन्डागर्दी गर्ने काम बन्द गर। बन्द गर्दैनौ भने तिम्रा कुनै पनि कार्यक्रमहरू हामी देशव्यापी रूपमा एउटा पनि कार्यक्रम हुन दिँदैनौँ। यो कुरा सुनिराख, ज्ञानेन्द्र शाहलाई सुन्नुपर्ने कुरा हो यो। म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, तिम्रा यी ससाना यी सेनामेनाहरूसँग मैले केही पनि भन्नुपर्ने छैन। तिनीहरूले त टिट फर ट्याट पाइहाल्छन्। जहाँ उनीहरूले गडबडी गर्छन् त्यहीँ उनीहरूले थेचारिनुपर्ने स्थिति आउँछ। उनीहरूलाई केही भन्नुपर्ने छैन। तर म भन्छु ज्ञानेन्द्र शाहलाई, खबरदार, यदि देशमा गुण्डागर्दी मचाउने इच्छा छ, अराजकता मचाउने इच्छा छ, लोकतन्त्रलाई तलमाथि पार्ने इच्छा छ भने यो इच्छा पुरा हुनेवाला छैन। यो अहिले नै हिसाब किताब गरेर बसे हुन्छ। जहाँसम्म अब फेरि पनि नारायणहिटी दरबारमा गएर फेरि पनि मुकुट लगाएर बस्छु भन्ने यदि सपना देखेको छ भने त्यो सपना भनेको चाहिँ नि दिउँसै आकाशतिर फर्केर हेरेको सपना मात्रै हो, जसलाई दिवा स्वप्न भनिन्छ। यो दिवा स्वप्न बाहेक अरू केही पनि होइन। तपाईँलाई थाहा हुनुपर्छ, एकपटक जन्मिसकेको बालक फेरि गर्भमा पस्न सक्दैन। यो अहिलेको लोकतन्त्र, यद्यपि यो लोकतन्त्र आफै पर्फेक्ट छैन, तर जो यो लोकतन्त्र जन्मिसकेको छ अब यो लोकतन्त्र फेरि समाप्त हुनेवाला छैन। र जुन राजतन्त्रलाई हामीले उन्मूलन गरेका छौँ त्यो राजतन्त्र फेरि अब नेपाल धरतीमा फर्कनेवाला छैन। अब राजा भन्ने शब्द केही मान्छेहरूको नाममा सीमित हुनेछ। जस्तो राजा शाक्य, मेरै टोलमा हुनुहुन्छ एकजना बडा राम्रो युवा, उहाँको नाम राजा शाक्य छ। केही छैन, त्यो रमाइलो कुरा हो।
तर राजा भएको राजतन्त्र चाहिँ अब यो देशमा फर्कनेवाला छैन। त्यसकारणले मन्दिर मन्दिर नगए पनि हुन्छ, अभिनन्दन नखाए पनि हुन्छ, त्यसको केही काम छैन। राप्रपालाई दुई चारवटा भोट बढाइदिनु छ भने बेग्लै कुरा, बढाइदिनु, केही फरक पर्दैन। तर अन्य ढङ्गले अब विभिन्न ढङ्गका चाहिँ हरकतहरू गर्दै लोकतन्त्रमाथि प्रश्न उठाउने खालका कुनै पनि काम भयो भने त्यो कुरा अब जनताले सहँदैन। यति भनिरहँदा आज देशमा जुन सङ्कटहरू पैदा भइरहेका छन् ती सङ्कटहरू यत्तिकै पैदा भएका कुराहरू होइन। यी सङ्कट सिर्जना गरेको ज्ञानेन्द्र शाहले हो, म यो पनि भन्दिनँ। यो सङ्कट के कारणले सिर्जना भएको छ हामी यसको विश्लेषण गर्छौँ। हामीले यो देशमा विकास किन हुन सकेन यसो फर्केर हेर्दाखेरि देश एकीकरण गर्ने काममा पृथ्वीनारायण शाहले खेलेको भूमिका असाधारण थियो, ऐतिहासिक थियो। ती राजा साँच्चै नेपालीले, हरेक नेपालीले एउटा फोटो राखेर सम्मान गर्नुपर्ने राजा हो पृथ्वीनारायण शाह। र त्यसपछि पृथ्वीनारायण शाहको अर्को राजै नभए पनि बहादुर शाह, जसको नामै बहादुर रहेछ, बहादुर शाहले नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। आजको जुन सिमाना हो हाम्रो, त्यो सिमानालाई विस्तार गर्नको लागि, नेपालको एकीकरणको लागि बहादुर शाहले धेरै महत्त्वपूर्ण भूमिका खेले। तर त्यसपछि यदि यो देशमा असल असल भारदारहरू नभइदिएको भए, भीमसेन थापा जस्ता व्यक्तित्व नभइदिएको भए, अमरसिंह थापा जस्ता व्यक्तित्व नभइदिएको भए, वीरभक्ति थापा जस्ता व्यक्तित्व नभइदिएको भए र बलभद्र कुँवर जस्ता लडाकु वीरहरू नभइदिएको भए सायद नेपालको आकार अहिले जहाँ छ त्यहाँ पुग्न सक्ने थिएन। तर ती वीरहरूले गर्दा हाम्रो देश विस्तार गर्दै गयो र एकीकृत नेपाल निर्माण भयो। तर नेपालको दरबार, नेपालका राजाहरू बहादुर शाह पछाडि आएर हेर्ने हो भने एकपछि अर्को दरबारीय षड्यन्त्रमा, मोज मस्तीमा, विभिन्न किसिमका व्यभिचारहरूमा डुबेको पाइन्छ। इतिहासले यही कुरा भन्छ, तथ्यहरूले यिनै कुरा भन्छन्। यो राजै राजाले बनाएको देश होइन, एकाध राजाले बनाएको, जुन युगै सामन्तवादको युग थियो। त्यो सामन्तवादको युगमा पृथ्वीनारायणले खेलेको भूमिका साँच्चै महत्त्वपूर्ण भूमिका हो, हामी त्यसलाई मान्छौँ।